कस्तो भइरहेछ छोराको अपरेसन हुँदैछ?
मर्नु के बात त मुख दुईटा कान।
किन उता जानु? हाम्रो कालो लिफ्टमा डराएको हेर नि। भने 21 बजी अपरेसन, तर उहाँको चाहिँ क्यान्सल भयो।
अहिले चाहिँ म
दादालाई चाहिँ यहाँ अपरेसनको लागि भित्र लानु। उसको हेलो सेवा, नमस्ते, जय मसीह, welcome back to my channel again. अनि आज चाहिँ डक्टरको आज शुक्रबार ठ्याक्कै 2 बजीतिर चाहिँ दादाको फोन आएको थियो हस्पिटलबाट। सो हामी चाहिँ अब जानु लागेको छौँ। म चाहिँ रेडी भइसकेँ यता, अनि मेरो सानी चाहिँ मिमीसँग बस्ने ज्ञानी भएर हस्। अनि दादा चाहिँ यता रेडी भइसक्नुभयो, खाजासाजा खानु हुँदैछ। अनि अब आज चाहिँ गएर त्यही डक्टरले भन्नुभएको छ आज बेड भर्ना हुने, अनि त्यसपछि भोलि बेलुका बिहानदेखि अब चेक जाँचहरू हुन्छ, ब्लडहरूदेखि लिएर सबै कुराहरू चेक जाँच हुन्छ। अनि त्यसपछि आइतबार नत्र सोमबारतिर चाहिँ हुन्छ अपरेसन चाहिँ भनेका छन्। अब के भन्नुहुन्छ अब त्यहाँ गएर नै थाहा हुन्छ। सो हजुरहरू पनि किप वाचिङ गाइस, हेर्दै गर्नु होला है। फाइनली हामी चाहिँ आइसक्यौँ अब क्याम्पमा। अब चाहिँ हामी त्यो वार्ड खोज्दैछौँ क्या, बल्ल बल्ल भेट्यो खोज्दा खोज्दा। अगाडि नै सोध्नु पर्थ्यो क्या। फाइनली हामी चाहिँ दादाको वार्डहरू पनि भेटिसक्यौँ। यो चाहिँ हिजो हामीले वार्डहरूमा बुझ्यौँ। अनि दादाको चाहिँ सुगर अलिकति बढेको जस्तो देखा पर्यो। सो त्यही भएर चाहिँ हामीले चाहिँ मेडिकल फेरि सुगर टेस्ट गऱ्यौँ। आज शनिबार, आज चाहिँ डे 2 हो। दादालाई चाहिँ अब सुगर बढेको कारणले गर्दाखेरि चाहिँ अलिकति के अरे एनेस्थेसियाको डक्टर आउनुहुन्छ, अनि त्यसपछि के भन्नुहुन्छ उहाँले, त्यसपछि चाहिँ प्रोसेस अगाडि बढाउने भनेर भन्नुभएको छ।
सो अहिले चाहिँ म घर आइसकेको छु। दादालाई खानासाना बनाइदिएर हटकेसमा प्याक गरिदिएँ, अनि त्यसपछि ज्वाइँलाई लगेर जानुभएको छ। अनि अहिले चाहिँ कति बज्यो भने 1 बजिसकेछ। म चाहिँ अघि 10:30 बजी नै आइसकेको हो। अनि यताउति खानासाना प्याकिङ गर्दाखेरि चाहिँ टाइम भयो। अनि त्यसपछि चाहिँ अहिले उहाँ चाहिँ खानासाना खाएर रेस्ट गरिराख्नु भएको छ अरे। अनि अहिले चाहिँ ज्वाइँले चाहिँ मेरो बुढोले चाहिँ मेडिसिनहरू तयार गर्नुहुँदैछ अरे। कति धेरै अब चाहिने रहेछ मेडिसिनहरू। अब जति पनि यो बिमामा थियो, हामीले बिमा गरेको अलमोस्ट 5-7 नै भयो होला हौ। बिमाबाटै गर्ने भनेर सोचेको थियौँ, तर बिमाबाट चाहिँ खासै केही परेन नै भनेर भन्नुहुँदैछ। अब त्यो सिफारिसहरू के के जाति चाहिन्छ भनेर, त्यही त हो, सरकारी भएपछि अलिकति गाह्रो नै हुने रहेछ। अब यता कुदो उता कुदो, घरि के ल्याउनु घरि के ल्याउनु। तर जे जस्तो भए पनि दादाको अपरेसन चाहिँ सफल रहोस् भनेर हजुरहरू मनैदेखि नै प्रे गरिदिनु होला सम्पूर्णले। जो जति मेरो भ्युवरहरू हुनुहुन्छ, मेरो स्टाफमित्र आफन्तहरू हुनुहुन्छ सम्पूर्णले होइन। अनि अब भोलि बिहानतिर खानासाना लगेर जानेछौँ। अहिले चाहिँ दादालाई खाना 12 बजीभन्दा यता चाहिँ जति खाना के के दिने हो, के के खाना मन लाग्छ त्यो सबै दिनु भनेर भन्नुभएको थियो डक्टरले। अनि त्यही भएर मैले खानु मन लागेको कुराहरू दिइसकेँ। अनि अब हेरौँ भोलि चाहिँ हामी सायद मम्मी, म अनि मेरो छोरी पनि जान्छ होला, लगेरै जानु पऱ्यो भनेको। किनभने अघि हामी आउँदाखेरि त कति 8-9 घन्टा भएको थियो त्यतिखेर त मेरो त आमामामा झन्डै मेरो त उनी भयो नि, हड्डी जस्तो क्या, ढुङ्गा जस्तो। जो जति आमाहरू हुनुहुन्छ अहिले ब्रेस्ट फिडिङ गराउनु हुँदैछ उहाँहरूलाई मात्रै थाहा हुन्छ होइन, आमा बनिसक्नु भएकोलाई मात्रै थाहा हुन्छ कस्तो हुन्छ भनेर होइन। त्यस्तै भएको थियो, मलाई चाहिँ एकदमै धेरै गाह्रो भइरहेको थियो। अब म सुत्न जानु लागेको छु, भोलि बिहान छिटो उठ्नुपर्ने छ। सो त्यही हो, अब सुगर 0%ले यता बढेको छ भनेर भन्नुभएको छ। अनि अपरेसन हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ अपरेसन चाहिँ हुन्छ, त्यस्तो रिस्क केही पनि हुँदैन भनेर डक्टरले चाहिँ डन गरिसक्नु भएको छ। अनि अपरेसनको लागि तयारी अवस्थामा हुनुहुन्छ। त्यही हो, भोलि अब हामी जानेछौँ। Good night guys.
So अहिले चाहिँ हामी हस्पिटल आइसक्यौँ। दादाले त अब खानु हुँदैन, उता रातिको 12 बजीदेखि उता खानु हुँदैन भनिराख्नु भएको छ डक्टरहरूले। सो अनि ज्वाइँलाई चाहिँ हामीले टिफिनमा खानाहरू ल्याइदियौँ। अनि यहाँ हाम्रो सानी पनि आएको।
मामालाई भेट्न आएको नि तिमी? जय मसी गरिदेऊ ल, जय मसी, जय मसी सबैलाई नमस्ते, सेवा सेवारो भन।
अपरेसनको लागि तयार हो।
तयारी हुँदैछ हामी दादा। लु यहाँ जय मसी सानी, यता फर्केर गर्नु।
जय मसी, जय मसी गर, गर गर कामले गर गर।
जय मसी। Good, bye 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 bye. माया माया हो, नक्कली नक्कली मान्छे हो तिमी। यता फर्काइदिनु त टाउको। मम्मी मम्मी सुन्नु भएन, यता फर्काइदिनु न टाउको, टाउको यता फर्काइदिनु। हाम्रो मम्मी केही भोलि मात्रै हुने भयो।
अब जानु घरमा
आज घर जानु पर्यो, भोकले ट्याट भइसक्नु भयो दादा बिचरा। सो अहिले चाहिँ हामी घरमा छौँ। हिजो खास गरी आइतबार हुनुपर्ने 21 गते अपरेसन, तर उहाँको चाहिँ क्यान्सल भयो, किनभने उहाँकोदेखि चाहिँ अगाडिको क्यान्सरहरूको सर्जरी अपरेसन गर्नुपर्ने भयो, टाइम लाग्ने भयो। सो त्यही भएर चाहिँ उहाँको क्यान्सल भयो। हाम्रो मात्रै होइन, अरू पनि हुनुहुन्थ्यो त्यहाँनिर। अनि त्यही भएर चाहिँ अब दादाको यो चाहिँ सोमबार हो, 22 गते आज समथिङ 3 दिन 4 दिनै भयो होला हौ। अनि अहिले चाहिँ अब फाइनली अझ चाहिँ अपरेसन हुने नै फाइनलै भनेर भन्नुभएको छ। त्यही भएर चाहिँ हामी ज्वाइँ चाहिँ अहिले दादासँगै हुनुहुन्छ। अनि मम्मी, म, मेरो छोरी चाहिँ जानु लागेको छौँ फेरि खाना खाजाहरू लिएर ज्वाइँलाई। दादालाई चाहिँ उता 12 बजीदेखि, रातिको 12 बजीदेखि उता खाना खानु दिनुभएको छैन, पानी पनि खान दिनुभएको छैन, केही पनि खानु दिनुभएको छैन, किनभने 24 घन्टासम्म चाहिँ अपरेसनको लागि त त्यस्तै हुन्छ, किनभने अब मेरो पनि नानी जन्मिँदाखेरि त्यस्तै भएको थियो। सो अब चाहिँ हामी गाडी वेट गरिरहेको छौँ, आउनुहुँदैछ अरे। सो त्यही हो। मम्मी रेडी भइसक्नुभयो?
भइसकेको।
अब मेरो छोरी चाहिँ यता छ। सानी हेलो भनिदिनु न सबैलाई। हेलो, म ज्ञानी मान्छे हो नि त भन न।
हेलो भन, हेलो भन,
हेलो, मामालाई भेट्नु जान आँटेको हामी हस्पिटल भन। आज चाहिँ हाम्रो मामाको फाइनली अपरेसन हुने भयो भन न। जय मसी गरिदिउ ल। जय मसी, जय मसी गर्नु लाउ न।
बाई ल, बाई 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 बाई, खै बाई बाई गर, बाई बाई गर्न त काले लु, बुयो गर्छु न अब, अँ गर्छु काले मैले, अँ अँ गर्छु लु, बाई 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 गर, म बाई बाई गरेँ त, बाई बाई।
जय मसी पो गर्छ त मेरो सानोले, जय मसी। त्यही हो। अब हामी चाहिँ रेडी भइसक्यौँ, गाडी वेट गरिरहेको छौँ।
म त लाँदिनँ, बस तिमी, बाई बाई गऱ्यौ न, बाई बाई गर।
यता हाम्रो झोला तुम्बीहरू चाहिँ रेडी भइसक्यो, खानासाना के के हो अब त्यही हो। नानी केटाकेटीसँग हिँड्दाखेरि त गाह्रै हुन्छ नि, यता यता के हो, गाह्रो छ हौ, गाह्रो छ। तर खास गरी चाहिँ मम्मी र छोरीलाई यहीँ छोडिदिनु पऱ्यो घरमा भनेको थिएँ, तर अहिले अब मलाई अलिक अप्ठ्यारो हुन्छ, किनभने ब्रेस्ट फिडिङ गरिरहेको छु नि त। एज अ अब मदर भएपछि त हजुरहरू सम्पूर्णलाई थाहा नै होला, अब कोही अब मदर हुनुहुन्छ भने, मदर भइसकेको हुनुहुन्छ भने चाहिँ, किनभने अब नानीलाई छोडेर जानु चाहिँ एकदमै गाह्रो नै हुने रहेछ। सो त्यही भएर चाहिँ मैले मम्मी र छोरीलाई पनि फेरि लानु आँटेको छु आज सेकेन्ड डे, मम्मीहरूको चाहिँ सेकेन्ड दिनमा। त्यही हो। अब हामी चाहिँ हस्पिटलमा भेट्नेछौँ ल एकैचोटि। हाम्रो कालो लिफ्टमा डराएको हेर नि, नडराउनु न सानी। लिफ्टमा चढेको हाम्रो सानो डरायो। खोल्यो, आयो दादाको वार्ड। ल बिस्तारै हिँड्नु। सो अहिले चाहिँ हामी यहाँ हस्पिटलमा आइसक्यौँ। अनि दादालाई चाहिँ अघि नै हामी आउनुभन्दा 1 घन्टा अगाडि नै अपरेसन थिएटरमा लगिसक्नु भएको रहेछ। सो उहाँको चाहिँ अहिले अपरेसन भइरहेछ। ज्वाइँ बाहिर बसिराख्नु भएको छ, मम्मी उता वार्डमा बसिराख्नु भएको छ। अब चाहिँ म गएर त्यहाँ के कस्तो छ सबै सोधपुछ गर्छु। मम्मी र नानीलाई चाहिँ छोड्छु वार्डमा, किनभने यहाँ चाहिँ अलिकति पातलो मान्छेहरू छ नि त। सो त्यही भएर त्यता चाहिँ धेरै मान्छेको अपरेसनहरू दबाई बनाउने त्यस्तो हुन्छ। सो अब चाहिँ म जान आँटेको छु। दादालाई चाहिँ यहाँ अपरेसनको लागि भित्र लानु भएको छ अहिले। अहिले चाहिँ हामी यहाँ आएको थियौँ डुल्नलाई नि, हावा खानलाई आएको बाहिर।
के रोएन त आमा, फोन लाउन आउँछ
रोयो नि बिचरा, म त नि आउनु पऱ्यो भनेको त्यहाँ फेरि पालो बस्नु पऱ्यो नि त, त्यही भएर।
बुको सुनिन, अलिअलि सुनिएन
के को सुनिन्छ, माथि र माथि छ।
कहाँ हौ त,
रोएर रोएर है मेरो सानी त।
आइहाल्नु पर्दैन नि नानीलाई दुध खुवाउनु।
दादा चाहिँ अहिले अपरेसन थिएटरमै हुनुहुन्छ। अब उहाँको पालो अब लगभग सकिन आँट्यो अरे, बाहिर निकाल्न आँट्नुहुन्छ दादालाई। अनि यता छ हाम्रो सानुमान, सानुमान र बोजू घुम्नु लिएको यता बाहिर हावा खुवाउनु। यता ल्याउनु, यता चाहिँ अलिक हरियाली रहेछ क्या। सानी कस्तो फिल भइरहेछ तपाईँलाई?
कस्तो भइरहेछ? छोराको अपरेसन हुँदैछ,
भएको छ नि, के गर्नु अब, के भयो कसो भयो, पिर परिरहेको छ नि, कस्तो भयो, साह्रो भयो कि बा के भयो, मनमा त चिन्ता परिरहेको छ नि, के गर्नु
त्यही बस। अनि अनि अरू
परिरहेछ नि, के गर्नु अब, कष्ट खैँदै होला।
नअडाइदिनु अरे, गर्मी भयो। किन उता जानु? के भन्नु, अहिले चाहिँ दादाको अपरेसन गरेर यहाँ रेस्ट गरिराख्नु भएको छ। घर हिँडेको सानी
गाडीले काम गर्यो, सामान बोक्यो, सामान पनि बोक्यो,
सामान पनि बोक्यो कालोको गाडीले हो। मेरो सानोको गाडीले त धेरै पो काम गरेछ त।
सामान
अब चाहिँ अहिले हामी घर हिँडेको, दादालाई अपरेसन गरेर छोडिदिइरहेको त्यहाँनिर, मामालाई ज्वाइँ छोडिदिइराखेर हामी चाहिँ गयौँ घर।
खाजा पनि पुरै त्यो खाना पनि खाजा भात।
अहिले चाहिँ हामी यहाँ घर आइसक्यौँ। दादाको चाहिँ त्यही हो, सक्सेसफुली अपरेसन भयो। अनि अहिले चाहिँ दादाले खासै बोल्नु भएको थिएन हामी जाँदा चाहिँ, अनि अहिले चाहिँ अलिअलि बोल्नु हुँदैछ अरे। यो अनार जुस, फ्रुटी अनि फुले मामहरू, पानीहरू दिनुहुँदैछ अरे ज्वाइँले, त्यही हो। अनि अहिले चाहिँ हामी यहाँ घर आइसक्यौँ। घर आएर खानासाना खाएर हामी पनि सुत्न लागिरहेको छौँ। नानी चाहिँ उता बोजूसँग खेलिरहेछ, त्यही हो। अब भोलि हामी खानाहरू लगेर जानेछौँ हस्पिटलमा, उतै भेट्नुपर्छ है त। गुड नाइट। अहिलेलाई चाहिँ म पनि एकदम गलिरहेको छु, टाँसेर काँच लागेर गाह्रो छ नि नानीसँग, के गर्नु। जे भए पनि अब सक्सेसफुल्ली अपरेसन भयो, ब्लडहरू पनि चाहिएन। उहाँको चाहिँ अलिकति क्रिटिकल नै थियो, किनभने अलिकति सुगर बढेको कारणले गर्दाखेरि, तर जे होस् राम्रै भयो, त्यही हो। हुन्छ, अब भोलि हामी सिधै भेटौँ है त बिहान। Good night. र दादाले खाना खानुहुँदैछ अहिले, आजदेखि चाहिँ बोल्नु हुँदैछ, अनि त्यही हो। थोरै थोरै खानाहरू दिइराख्नु भनेर भन्नुभएको छ बिचबिचमा, त्यही खानाहरू लिएर आएको थियौँ हामीले, त्यही दिँदैछु। र ज्वाइँले चाहिँ खानुहुँदैछ। आज चाहिँ चिकनको सुप अनि त्यही खाना साधारण, बिस्तारै बिस्तारै खानु। ज्वरो पनि आउँदैछ। यहाँ एक्सर्साइज हुँदैछ मिमी र नातिनीको। सानी यो मामा हेर्नु आएको त ऊ पो खेलेको खेलेकै। सानी के गरेको गल्यो। अब ए फाइदा भइहालेछ नि उसको गाडीले त धेरै काम गर्यो, सामान पनि बोक्छ गाडीले, हिजो गाडीले सामान पनि बोक्यो, खेल्नु पनि पुरस्कार पनि भयो हाम्रो सानोको पुसिङ कार। बोजू नातिनीको यहाँनिर घरमा बस्यो भने ए रुखको रुखै, नातिनी पनि बोजू पनि झिझट मानेको मानेकै, अनि यहीँ ल्याइदिएको आज। तर खासै मान्छेहरू चाहिँ हुँदैन, पातलो मान्छेहरू हुन्छ, त्यही भएर चाहिँ ल्याएको। निकालिदिन्छ अरे फेरि। मामालाई आया भयो सानी, मामालाई हेर त्यहाँ, मामालाई मामा चिन्ता नगर्नु है म छु भन, म स्याहार्छु नि मामालाई भन। हिँडेको हामी त सानी, मामालाई छोडेर गएको हामी, बाई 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 गर। अहिले चाहिँ दादालाई हामीले खानासाना खुवाएर हामी चाहिँ जाँदैछौँ घर फेरि। 24 गते 24 गते, अनि आज चाहिँ हामी ह्याप्पी छौँ, किनभने आज चाहिँ मामा आउनु आँट्नु भएको छ, मामाको डिस्चार्ज हुन आँटेको छ नि सानी।
हाम्रो सानी पनि यहाँ रेडी भइसक्यो मामालाई ल्याउनुको लागि।
दादालाई लिन हिँडेको, सबैजना हिँडेको। बाबाई।
बाई बाई। अहिले चाहिँ हामी अब जानु लागेको छौँ दादालाई ल्याउनलाई। आज चाहिँ दादाको डिस्चार्ज हुन्छ भनेर चाहिँ भन्नुभएको छ डक्टरहरूले।
दादालाई लिएर आउनु पर्यो।
तर अब 12 बजे चाहिँ अब के हुन्छ, अब उहाँको अब ठिकै भयो भने अब उहाँहरूको हेरेर घाउ हेरेर चाहिँ डिस्चार्ज दिने भनेर भनिरहेको छ डक्टरले। त्यही आज चाहिँ दिने भनेर भन्नुभएको छ। सो त्यही भएर चाहिँ हामी जान लागेको मामालाई लिनलाई भन। मेरो मामाको लागि सबैजनाले प्रे गरिदिनु है भन, गेट वेल सुन भनिदिनु है भन न। माया खै त माया, माया खै माया गर, माया।
सबैले सबैले
अब जय मसी भनिदेऊ। सेवा जय मसी।
सबैलाई सबैलाई म भन्छु, सबैलाई
एकछिन अब हामी सानोले हेर त, जय मसी पनि भनिदियो, माया पनि गरिदियो।
जय मसी, जय मसी, जय मसी, मसी सबैलाई जय मसी।
अब बाई बाई गरिदियो, बाई बाई। सेवा सेवा हो, सेवा सेवा हो।
नातिनी बोजूको बाई बाई। मेरो छोरा सबै हामी परिवारलाई प्रार्थना गरिदिनु, प्रार्थना।
Welcome welcome back to my YouTube channel. मामालाई लिनलाई हामी त आज
माथि पक्रेको
पक्रेको होला नि त ठुलो बाजे। हामी त गएको मामालाई लिन भन सानी, हामी त गएको मामालाई लिन भन।
अविनाश मामा लिनु हिँडेको।
सो अहिले चाहिँ हामी अब डिस्चार्ज हुन लागेको छौँ अनि अहिले चाहिँ हामी हस्पिटलमा छौँ। अब चाहिँ घर जानु लागेको, पेपरहरू बनाउँदैछौँ डिस्चार्जको। सो अनि दादाको चाहिँ खास गरी अपरेसनमा चाहिँ के भयो, कसो भयो सबै भनिदिनु नि त।
मेरो चाहिँ नाकको लागि आएको थिएँ अब घोकामा केमा बिस्तारै सास फेर्नु, बिस्तारै सास फेर्दै बिस्तारै बिस्तारै बेहोस हुनुहुन्छ, हल्का हल्का तपाईँ सुत्नु है भन्नुभयो।
सुरु डक्टरले
अनि यहाँ लगाइदियो होइन,
म बेहोस गरिदिँदैछु है भनेर भन्नुभयो। बेहोस गर्छु भन्नुभयो,
यसले बेहोस हल्का बेहोस हुन्छ, बिस्तारै सास फेर्नु, हल्का हल्का तपाईँ सुत्नुहुन्छ, बेहोस हुनुहुन्छ है भन्नुभयो। यहाँ लगाइदियो, त्यहाँदेखि बिस्तारै बिस्तारै सास फेर्दै गएको, बेहोस हुँदै गयो, टक्क अनि बेहोस भएपछि 12:30 बजीतिर भित्र लगेको, अपरेसन गर्नु वार्डमा लगेको, कति
थाहै पाउनु भएन है। भित्र लगेको अपरेसन वार्डमा थिएटर 3:30 बजीतिर निकाल्यो।
3 बजीतिर किन मलाई निकाल्यो। त्यतिखेर निकाल्दाखेरि चाहिँ मलाई टाउको पुरा घुमिरहेको थियो, उल्टी आउँदैछ भनेर आयो, चक्कर चलिरहेको थियो, तागत केही थिएन, म कहाँ गएको कसो गएको थाहा अलिअलि थाहा छ, अनि कहाँ लगेको भन्ने कुरा सबै थाहा भएको, मैले थाहा पाएँ, अलिअलि थाहा हुँदै थियो दुइटै।
त्यस्तो हुन्छ अरे। अनि 24 घन्टासम्म खाना खानु पाएन नि त, त्यही भएर नि। कुन कान चाहिँ बन्द भएको, दुइटै? ए
अनि त्यही कुरा आज डिस्कस हुँदैछ, सबैजनाले को कोजनाले प्रार्थना गर्नुभएको थियो, सबै धन्यवाद, thank you होइन।
त्यही हो। अब दादालाई प्रार्थनामा सम्झिदिनु भयो, माया गरिदिनु भयो, मैले भनिरहेको थिएँ, मनैदेखि धन्यवाद सबैजनालाई, सम्पूर्णलाई मलाई सम्झिनु भयो, धन्यवाद हृदयबाट नै।
प्रार्थना गर्नुभयो, सम्झिनु भयो, वार्डमा पनि प्रार्थना गर्नुभयो, सम्झिनु भयो, सबैले प्रार्थना गर्नुभयो, सबैलाई धन्यवाद, thank you so much.
हुन्छ, अब चाहिँ हामी जानु लागेको छौँ। सो हजुरहरूले यति बेलासम्म हाम्रो भिडियोलाई हेर्नुभयो, साथ दिनुभयो, सपोर्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अब चाहिँ हामी जानु लागेको छौँ। त्यही अब डिस्चार्जको पेपरहरू चाहिँ ज्वाइँले त्यहाँ गर्नुहुँदैछ। मेन स्पेसली त धन्यवाद त ज्वाइँलाई दिनु पऱ्यो तपाईँले, भन्नु अब यही भिडियो मार्फत रात दिन नभनिकन।
त्यही त जैलाई पनि धेरै 100मा 100 जैलाई चाहिँ आशीर्वाद अनि के अरे आशिष लागेको होस्, धन्यवाद होइन।
Thank you, आशीर्वाद, धन्यवाद मनदेखि नै।
सपोर्ट गर्नुभयो, सहायता गर्नुभयो होइन, म पनि गर्छु कहिले,
जो जतिले सपोर्ट गर्नुभयो, इन्डाइरेक्ट डाइरेक्ट रूपमा जो जतिले अब हाम्रो इष्टमित्र जो जति हुनुहुन्छ सम्पूर्णले अब हामीलाई मनदेखि नै प्रार्थना गरिदिनु भयो, धन्यवाद छ सम्पूर्णलाई।
त्यही त म पनि पछि गर्छु होइन।
ल अब चाहिँ हामी जानु लागेको छौँ। हामी चाहिँ यहाँ वार्डमै छौँ अहिले।
बोल्नु गाह्रो भइरहेको नाकले गर्दाखेरि
यहाँ एउटा कोठामा चाहिँ सेपरेट कोठामा आएर चाहिँ हामी
बोल्नु गाह्रो भइरहेको छ, त्यही पनि बोलिरहेको छु, के गर्नु, बोल्नुपर्छ।
सुरुमा चाहिँ तपाईँलाई बोल्नु पनि दिएन नि होइन। अनि तपाईँलाई साँच्ची भन्नु त त्यो के अरे पानी नखाँदाखेरि कस्तो भएको थियो त्यस्तो
पानी नखाँदाखेरि मुख त्यो के अरे मरुभूमिमा त दुबईमा हुन्छ नि त, दुबईमा बलुवाहरू त्यस्तै भएर आयो त, त्यस्तै भएर त्यो मोटो फुटेर जिब्रो
त्यो सेम मेरो पनि पहिला नानी जन्मिँदाखेरि त्यस्तै भएको थियो। थुक पनि सकेको छैन है।
1 इन्चीको भएको त्यो बाक्लो भित्र घाउहरू भएको जस्तो लाग्यो, फिल भइरहेको थियो मलाई।
अनि घाँटी दुख्यो दुखेन?
अनि घाँटी दुख्यो, अलिक दुख्यो, नाक बन्द भएर मर्नु कि बाटो भएर मुख दुइटा कान के अरे नाक बन्द भएर मुखबाट सास फेरेको, त्यो गाह्रै गाह्रै भयो।
अब नाक त सबै बन्द थियो नि त, तपाईँको मुखबाट सास फेर्नु पर्थ्यो नि त। जे जस्तो भए पनि अब राम्रो सफल अपरेसन भयो, त्यही हो खुसी लाग्यो होइन।
राम्रो भयो, गाह्रो चाहिँ गाह्रो हुन्छ।
गाह्रो त गाह्रो भइहाल्छ नि अपरेसन जस्तो कुरामा। अनि अब त्यही हो। लु अब चाहिँ हामी जानु लागेको है लास्ट डिस्चार्ज गरेर। हाम्रो सानी चाहिँ यहाँ छ।
कहाँ फोटो तपाईँले?
बाई बाई हस्पिटल भन, हस्पिटल आउनु नपरोस् है अब चाहिँ भन।